लम्बु, चिया पीने के बाद ये बल्ल उठाने का बडा बडा मसल बनाओ, ठीक है? आज चाहिँ मामासँग अचानक भेट भएर हल्का बातचितहरू भयो। अनि कस्तो मान्छे हो, कम्ती दिनमा देखेन त सुमन, कताबाट? हँ? कति वर्षको बादमा आयो? हेलो, गुड मर्निङ, स्वागत छ नयाँ दिन अनि नयाँ भिडियोमा हजुरहरूलाई। अन्त म चाहिँ अहिले भने यहाँनिर बारीमा आइसकेको छु घरदेखि। अन्त आज चाहिँ यहाँनिर मेरो अलिकति बारीमा मैले के केहरू रोपेको छु होइन, सागसब्जीहरू, म त्यो साथीहरूसँग अलिकति सेयर गर्नु मन पर्यो। अनि अस्ति नै हामीले यहाँनिर अदुवाहरू रोपेको थियौँ, अनि त्यो त साथीहरूले हेर्नुभयो होइन, अदुवाहरू रोपेको भिडियोहरू। अनि त्यहाँ अदुवाको बिचमा चाहिँ हामीले डल्ले खुर्सानीहरू पनि लगाएको थियो, यत्रो भयो हो। अनि यो डल्ले खुर्सानी चाहिँ खासमा अस्ति फल्नुपर्ने, मैले चाहिँ अलिक ढिलो ढिलो रोपेकोले गर्दाखेरि खुर्सानीहरू अलिक ढिलो ढिलो नै भयो र पनि यत्रो भइसकेको छ साथीहरू। यो एकदमै हामीले चाहिँ अर्ग्यानिक पाराले नै रोपेको। अन्तखेरि यता चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फर्सीहरू पुरा मुन्टो टिप्ने बेला भइरहेको छ यहाँनिर। अन्त मस्यामहरू यत्रो भइसक्यो साथीहरू। अनि दिन पनि हेर्नुहोस् न, एकदमै रमाइलो भइरहेको छ होइन। अन्त नि म चाहिँ यहाँनिर अब हिउँदे साग रोप्नुको लागि मैले यो सागको बिउ पनि यहाँनिर लिएर आएको छु, अब रोप्छु। अन्त बारीको छिटो छिटो कामहरू सकेर चाहिँ म फेरि घर जानुपर्ने छ, अनि छिटो गरेर, अनि किनकि घरमा पुरा आज कामहरू छ होइन। अनि मिस्त्रीहरू लागिरहेको छ, अनि बल्लुवाहरू सटाउने काम, कुखुराको खोरहरू बनाउने कामहरू थुप्रो छ। त्यही भएर म चाहिँ आज एक्लै नै यहाँ बारीमा आएको। अन्त अर्को चिज पनि यहाँनिर यत्रो बडा भएको छ, हेर्नुहोस् ल। यो चाहिँ थाँक्रे के भन्छ, रमभेडाइ फल्दैछ, पुरा फल्दै रहेछ, यस्तो छ। अन्त अहिले मेरो बारीमा भेन्डीहरू पनि यत्रो भएको छ है। अनि मैले यो भेन्डी चाहिँ पछा पछा रोपेको, अन्त अब कम्ती मात्रै रोपेँ, अस्ति अलिक बेसी रोपेको चाहिँ त्यो सबै सकिसक्यो। अन्त त्यही छ साथीहरू, करेला, यो लोकल करेला यत्रो भइसकेको छ। अन्त सिमी पनि छ मेरो बारीमा, खाइ नसकेर यहाँनिर अलिअलि चाहिँ रहेछ। अब यो सबै उठाउने बेला हुनु आँट्दैछ। करेलाहरू यस्तो भइरहेको छ है, मजाले फलिरहेको छ है साथीहरू, हेर्नुहोस् है। हो, यो चाहिँ सबै हामीले अर्ग्यानिक पाराले रोपेको, अनि यसमा कुनै पनि हामीले केमिकलहरू केही पनि हालेको छैन। अन्त अर्को कुरा, मेरो बारीमा चाहिँ नि नस्पति फलेर चाहिँ बगुन्द्रै बगुन्द्रै झरिरहेको छ। गाई बाख्राहरूले पनि खानै छोडिसकेको छ, हेर्नुहोस् न यी भुइँतिर हो। अनि हिजो अस्तिसम्म त गाई र बाख्राहरूले पुरा खाँदै थियो कि, अहिले चाहिँ खानै छोडिराखेको छ। उनीहरूलाई पनि अब एउटै चिज खाँदा खाँदा पुरा अग्रायो होइन। अन्त अर्को कुरा चाहिँ नि चिचिन्डा हेर्नुहोस् न, यस्तो दामी फलिरहेको छ। किनभने साथीहरूसँग साह्रै बेसी सेयर गर्नु मन पर्यो, अन्त मैले सेयर गरेको। अनि बोडाहरू लटरम्मै यस्तो मजाले भइरहेको छ होइन। अन्त काँक्राहरू यस्तो छ, यो काँक्रा चाहिँ अलिकति पचा पचा भयो र पनि चिचिलाहरू लाग्दैछ। त्यही छ साथीहरू, अब म चाहिँ गोठ आइसकेँ। अनि मैले यहाँनिर अर्को एउटा फेरि बोका किनेर ल्याएको छु, सेतो, पहिलाको यहाँ छ कालो, यहाँ सेतो हो। अन्त त्यही छ साथीहरू। अनि अब यहाँनिर बारीमा आएपछि थुप्रै कामहरू हुन्छ फेरि। अब चाहिँ साथीहरू साग रोप्ने, साग त धेर छैन, तरै भए पनि यो रोपिराख्ने। अघि होल छिटेर रेडी गरिराखेको छु होइन। आम्बो, घाम कस्तो खतरा लाग्यो। यहाँ हेर्नुहोस् न बिबारी, यो बी त हुन त म सधैँ पनि भिडियोमा देखाउने गर्छु, तर हेर्नुहोस् न यो पालि चाहिँ यस्तो दामी भइरहेको छ। यो हुन्छ यो पोहोरकै बी हो कि, यो चाहिँ हामीले यसमा गाईको पिसाबहरू लगाएको छौँ अनि कुखुराको सुलीहरू लगाएको छौँ, त्यसले गर्दा यो चाहिँ यस्तो दामी दकदक भएर आइरहेको छ होइन। यहाँ बिचमा बैगुन पनि छ। अन्त उयो पल्लो छेउमा चाहिँ साग रोपिदिने, अनि त्यहाँनिर सिटाहरू देख्दै गरेको चाहिँ तुने बोडा हो। तुने बोडा कत्रो कत्रो भएछ हेरौँ है साथीहरू। तुने बोडा, ल तुने बोडा हेरौँ है, तुने बोडा। ए, यत्रो भएको छ तुने बोडा। ए, अब साग रोप्ने हो, अन्तखेरि चाहिँ घर जाने हो।
साग रोपिसकेर घर जाने। अनि घरमा पनि थुप्रो कामहरू छ, मैले अघि भनिसकेको छु साथीहरूलाई होइन। अब साग भट्टाभट्टी रोपिहालौँ, त्यहाँदेखि चाहिँ घर जान्छु, त्यहाँदेखि चाहिँ घरमै गएर भेटौँ है। अब चाहिँ साग रोपेको। टावर कराएर हौ डिस्टर्ब गर्छ नि त टावर। यहाँ चाहिँ अस्ति नै गाई बाँधेको थिएँ कि, त्यो गाई बाँधेको पिसाबमा चाहिँ दामी हुन्छ नि त होइन साग, त्यही भएर चाहिँ यहाँनिर रोपिदिएको साग। अब कतिको हुन्छ है, म भोलि चाहिँ ठुल्ठुलो भएपछि पनि साथीहरूलाई देखाउँछु ल। अन्त यो चाहिँ हिउँदे साग हो, बर्खे साग चाहिँ होइन। लम्बो, चिया पीने के बाद ये बल्ल उठाने का बडा बडा मसल बनाओ, ठीक है?
अच्छा, ठीक है।
यो चाहिँ हाम्रो यहाँनिर ट्रसको काम गर्दैछ यिनीहरूले। अन्त के भन्दैछ एडमले? जय मसी। कहाँ चामल ल्याउनु जानुभएको? हाम्रो बडीहरू यहाँ चामल ल्याउनु जाँदो रहेछ होइन। साईबो काइला हेलो भनिदिनु त, हेलो भनिदिनु नि। अझै सकेको छैन बल्ल, यत्रो थाक यहाँनिर यी बनाएर पनि सकेको छैन रहेछ हो। अनि म चाहिँ भित्र खानाहरू बनाउँदैछु। अब यिनीहरूले चाहिँ माथि च्यादर सकेर यो सिँढीमा च्यादर लगाउनुको लागि चाहिँ नापजोप हुँदैछ। त्यो मान्छे कम्ती दिनमा देखेन त सुमन, कताबाट? कति वर्षको बादमा आयो पालुङ? 8 महिना? होइन ल, 8 महिना। निकै हाम्रो पालुङको मान्छे निकै हराएको थियो कि आज पो देखा पर्यो यहाँ। यस्तो छ है। खलखल भएछ तपाईँ त। बदमास गर्नु हिँडेको यिनीहरू? छुट्टीमा केटाकेटीहरू मजा छ। दुई हात पोलेन। यो चाहिँ ट्रसमा लगाउने पाइप, नाली चाहिँ यसरी बनाउनु पर्दो रहेछ। अनि अहिले भर्खर चाहिँ कुखुराको खोर बनाइसकेर कम्प्लिट गरिसकेर आएर यहाँनिर दुईजनाले चाहिँ यस्तो काम गरिरहेको छु। यसरी आगोमा तताएर चाहिँ यस्तो बनाउनु पर्दो रहेछ। साथीभाइहरू हेरिराख्नुहोस्। भयो, मजाले टाल्ने त है। यस्तो गर्नु पर्दो रहेछ। यसरी आगोमा चाहिँ यसरी सेकायो, अन्त मजाले त्यो भएपछि चाहिँ यसलाई लगाउनु सजिलो हुँदो रहेछ। हात पोल्छ, हात बिस्तारै गर्नु। त्यहाँ हाम्रो मिस्त्रीहरू चाहिँ ट्यालेन्टेड छ। यस्तो गर्नु पर्दो रहेछ।
जल झलाएको
हात पोल्छ है, हात पिल्सिन्छ है, फेरि तिमीहरूको काम गर्नु हुँदैन नि। हेलो मामा, जय मसीह।
हेलो, जय मसीह।
कहाँबाट आउनु भएको अहिले?
म अहिले फिलहाल चाहिँ माथि छोरीलाई ड्युटी पुऱ्याएर आएको।
ए हजुर।
अन्त तपाईँहरूलाई पनि ठ्याक्कै यहाँ भेट्दाखेरि चाहिँ मेरो प्यारो प्यारी भान्जीहरूलाई भेट्दाखेरि खुसी लाग्यो।
ठिकै छ, मामालाई एकदम स्वागत छ हाम्रो भिडियोमा। ठिकै मामा पनि आइपुग्नु भएछ होइन यहाँनिर। अन्त यहाँ हल्का काम गर्दैछ।
हाम्रो मामा चाहिँ फेरि लत्तरको मान्छे होइन नि, एक्टर हो।
अन्त म न यही चाहिँ मामालाई म भन्नु पर्यो, सोध्नु पर्यो भनेर भन्दैछु कि मामा अहिले कस्तो चल्दैछ तपाईँको म्युजिक भिडियोहरू?
मेरो म्युजिक भिडियो होइन, अहिले म्युजिक भिडियो भन्दा चाहिँ मेरो मुभी नै चल्दैछ। त्यसले गर्दा अहिले फिलहाल चाहिँ सिक्किम लभ भन्ने हाम्रो एउटा मुभी, फुल मुभी चलिरहेको छ र सुटिङ सकिसकेको छ।
मुभी है? हजुर हजुर,
अब एडिटिङको लागि गइरहेको छ। अनि डाइरेक्टर साहब हुनुहुन्छ हाम्रो नेपालबाट, नवीन गुरुङज्यू, अनि स्क्रिप्ट पनि उहाँकै हुनुहुन्छ।
ए हजुर हजुर,
अनि प्रत्येक खेल्ने कलाकारहरू छ सिक्किमको नै,
अर्ग्यानिक हो, अर्ग्यानिकहरू है कलाकारहरू, अर्ग्यानिक कलाकार भयो।
एकदमै अर्ग्यानिक एकदमै।
जे होस् हाम्रो मामाको
भ्युवर्सहरूले हाम्रो मामाको पनि हेरिदिनुहोस् है पिक्चर, सिक्किम लभहरू आउँदैछ।
त्योभन्दा अगाडिको नि थुप्रो छ नि होइन मामा? मैले थुप्रै मामाको यहाँ हाम्रो अति नै आदरणीय मामाको चाहिँ भिडियोहरू थुप्रै हेरिसकेको छु अनि एकदमै सुपर हिट पनि भइरहेको छ होइन।
देखेको सेनिटाइजर
ठिक्कै आज मामालाई पनि भेटेको अनि मैले भिडियो गर्नु पाएको हो। अन्तखेरि चाहिँ त्यही हो, हाम्रो मामाको चाहिँ पेज पत्रुस गुरुङ, पत्रुस गुरुङ है, पिटर गुरुङ, पिटर गुरुङ उहाँको चाहिँ फेसबुक पेज त्यो छ।
पिटर गुरुङ, पिटर गुरुङ, पिटर गुरुङ छ।
अनि उहाँले फेसबुक पेजमा पनि सेयर गरिराख्नुहुन्छ नि कतिवटा भिडियो।
हाम्रो साइन फिल्म म्युजिक प्रोडक्सन, यसमा गएर युट्युबमा गएर त्यहाँ सब्सक्राइब गरिदिनु होला।
हजुर
अनि विशेष गरिकन म भन्न चाहन्छु तपाईँको च्यानल पेज, तपाईँको यो पेज अहिले छ।
हजुर हजुर, Peter Sampang blog.
अनि के पेज छ यहाँ? Peter Sampang vlog है, पिटर साम्पाङ भ्लग। अनि दर्शकबिनहरूलाई म दशमलव जोडेर म बिन्ती गर्न चाहन्छु। र यति बेला उहाँको पिटर साम्पाङको जुन भ्लग छ, राम्रो राम्रो कुराहरू आउँछ, यसलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है, अनि सब्सक्राइब पनि गरिदिनु होला भनेर म त्यो पनि दर्शकवृन्दहरूलाई म त्यो भन्न चाहन्छु। र एकदमै राम्रो छ र तपाईँहरूले यसरी अगाडि बढाइदिनु होला।
Thank you मामा, Thank you मामा, आज तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो। अनि ठिकै छ, अझै यसरी नै धेरै धेरै दामी दामी भिडियोहरू मुभीहरू गर्दै जानुहोस् है। अनि मामाको चाहिँ धेरै अब साइनोले चाहिँ मामा, तर उहाँ चाहिँ एकदमै सिक्किममा चाहिँ मेन कलाकार नै भइरहनु भएको छ नि त अहिले।
एकदमै।
अनि उहाँ चाहिँ एकदमै राम्रो राम्रो रोलहरू लिएर उहाँले चाहिँ खेल्नुहुन्छ। Thank you मामा, अल the best. काम चाहिँ आज पुरा खतरा काम हुँदैछ यहाँनिर दुईजनाको चाहिँ। के साह्रो बेसी हल्ला भयो यता उता। भरिसकेको चाहिँ यहाँ 4 बोरा भरिसकेछ। अन्त यहाँनिर भर्दैछ। यो चाहिँ आज सबै बलुवा यहाँनिर चाहिँ लट्ठालिङ्गै भइरहेको थियो बलुवा। अन्त यो चाहिँ सबै आज साँगाट सिङ्गेट गर्ने भनेर चाहिँ यहाँनिर दुईजनाले काम स्टार्ट गरिसकेको छ साथीहरू। अन्त एक दिन छुट्टी, एक दिन रेस्टको छुट्टी पाउँछ अनि फुर्सदै हुँदैन यहाँनिर। अन्त यो सकेर चाहिँ तल है कुखुराको त्यो उयो बनाउनु पर्ने, अनि कुखुराको खोर पनि बनाउनु छ आज। अन्त काम आज पुरा छ घरमा। अन्त कुखुरा पुरा लाथालिङ्गै भइरहेको छ, अनि कुखुराको खोर पनि बनाउने भैयाहरू भएको बेलामा चाहिँ वेल्डिङहरू गरेर भन्दैछ। अन्त त्यही छ कामहरू यहाँनिर भट्टाभट्टी भइरहेको छ, यता पनि उता पनि सबैपट्टि। अनि दिनहरू पनि एकदमै रमाइलो छ। त्यही हो साथीहरू, आजको भिडियो पनि आउनेवाला छ, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अहिले चाहिँ यो फुलको सिजन लागिरहेको छ। मेरोमा चाहिँ 2-3 पट चाहिँ यहाँनिर मजाले फुलिरहेको छ। अनि मेरो पनि कामहरू छ थुप्रै, एक दुईवटा इन्डोर प्लान्टहरू बनाउनु छ। भइ सकिएछ भने चाहिँ त्यो इन्डोर प्लान्टहरू बनाएको पनि म भिडियो गर्छु। अनि यदि सकिहालेछ भने नत्र भने चाहिँ म गर्दिनँ, त अरू मात्रै गर्छु। अहिले हामी चाहिँ खानासाना खाइसकेर यहाँनिर फेरि कुखुराको खोर बनाउनुपट्टि लाग्यो साथीभाइहरू। हेर्नुहोस् यहाँनिर आफ्नो आफ्नो काममा बिजी छ यता भैया पार्टीहरू। सबै कुखुराको खोर बनाउने हो यहाँ चाहिँ। पहिला अलरेडी थियो यहाँनिर वाल लगाउनुले गर्दाखेरि चाहिँ कुखुराको खोरहरू सबै हामीले भत्काएको थियो। अन्तखेरि चाहिँ यहाँनिर अब सुरु हुँदैछ साथीहरू, भरे म कम्प्लिट भइसकेर पनि देखाउने छु। ल है साथीहरू, अब सबै कामहरू सकिसक्यो। अनि मैले विशेष चाहिँ फुल इन्डोर प्लान्ट बनाउँछु भनेको थिएँ, अनि त्यो आज मैले बनाउनु पाइनँ। अन्त अर्को कुरा कुखुराको खोर कम्प्लिट गरेर पनि म देखाउँछु भनेको थिएँ होइन साथीहरूलाई। त्यो पनि मैले आज गर्नु सकिनँ किनभने भिडियो अलरेडी पुरा लामो भइरहेको छ। अनि त्यो प्लान्टहरू बनाएको अनि त्यो खोरहरू कम्प्लिट भएको त्यहाँ कुखुराहरू हालेको चाहिँ म बादमा गर्नेछु। अनि आजको भिडियो चाहिँ यति नै छ साथीहरू, अनि अर्को भिडियोमा फेरि भेटौँ।
होइन। त्यतिसम्मको लागि चाहिँ बाई बाई।